यतिखेर हामी महाशिवरात्रिको पावन अवसरमा पशुपतिनाथ मन्दिरमा छौँ। आज हामी देख्न सक्छौँ उल्लेख्य सङ्ख्यामा श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति छ। सहकर्मी धर्म थापाका साथमा म सुदर्शन आचार्य अहिले प्रत्यक्ष रूपमा तपाईँहरूलाई हामी पाशुपत क्षेत्र पशुपतिबाट देखि प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। हामीले देख्न सक्छौँ यहाँ दर्शकहरू, दर्शालु भक्तजनहरूको बाक्लो लाइन छ। दर्शन गर्ने कोही भजनहरूमा व्यस्त हुनुहुन्छ, कोही नाचगान भजनहरूमा व्यस्त हुनुहुन्छ भने बाक्लो लाइनहरू हामीले देख्न सक्छौँ। यहाँ हजारौँ लाइन छ। बिहान 3 बजेदेखि खुलेको पशुपतिको चारै ढोका अहिलेसम्म पनि उत्तिकै भिडभाडको रूपमा देख्न सकिन्छ।
श्री पशुपतिनाथ की जय, श्री पशुपति भोले बाबा की जय, भोले चारै ढोका खोले। महादेव की जय, धनेश्वर महादेव की, आनन्देश्वर महादेव की, धनेश्वर महादेव की, सोमनाथ महादेव की, नागेश्वर नाथ की, ओमकारेश्वर नाथ की, जटेश्वर नाथ की, कपिलेश्वर नाथ की,
ये केदारनाथ से आया है।
ये लोग जानता है कि नागा बाबा का एक तो तस्वीर लेना पड़ेगा, नहीं मिलेगा?
ले लो ना।
ले लो, नागा तो नहीं है।
अरे अंदर में आए, पब्लिक में नहीं, इधर नहीं, इधर नंगा नहीं हो सकता ना बेटा।
अंदर से कैमरा तो नहीं देता है ना। कैमरा से वो
अरे इधर नहीं हो सकता ना बेटा।
क्या देगा?
I'm Shiv Baba.
नाथ बाबा आया, खुश रहेगा जीवन में।
ले आशीर्वाद ले ला बाबा का, खुश हो जाएगा जा।
अहिले हामी पशुपति पासुवा क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। नेपाल ताराको लागि सहकर्मी धर्म थापाका साथ म सुदर्शन आचार्य छु। हामी यतिखेर पशुपति क्षेत्रमा छौँ। देख्न सक्छौँ यहाँनिर हजारौँ दर्शनार्थीहरूको बाक्लो उपस्थिति रहेको छ। बिहान 3 बजेदेखि खोलिएको चारै ढोकाबाट दर्शन गर्ने व्यवस्था मिलाइएको समितिले जनाएको छ। यतिखेरसम्म हजारौँ हजार दर्शकहरू, श्रद्धालु भक्तजनहरूले पशुपति साक्षात् भगवानको स्वरूप मानिने पशुपति शिवको दर्शन गरिसकेको अवस्था छ।